हेलो एभ्रिवान, आज हामी स्ट्रेङ्थ अफ मेटेरियलको युनिट 9 कम्पाउन्ड स्ट्रेस फेलर थ्योरीबाट इक्जाममा सोधेको दुईवटा न्युमेरिकल गर्छौँ। आज हामी एउटा 2025-24 को गर्छौँ भने एउटा 2025 को गर्छौँ। दुइटै हाम्रो न्यू सिलेबस अनुसार सोधेको 8 मार्क्सको क्वेसन छ। भनेपछि यो च्याप्टरबाट जहिले पनि हाम्रो एउटा क्वेसन चाहिँ 8 मार्क्स अथवा 7 मार्क्समा सोध्छ है। एकदम इजी च्याप्टर छ होइन, एकदम सजिलो च्याप्टर छ, धेरै गाह्रो छैन है। 7 देखि 8 मार्क्समा चाहिँ सोध्छ यहाँबाट चाहिँ एउटा क्वेसन है त। ल, अब यदि तपाईँलाई स्ट्रेङ्थ अफ मेटेरियलको न्यू सिलेबस अनुसारको ओल्ड क्वेसन सोल्युसनको पिडिएफ फर्ममा चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले यही क्वेसनहरू चाहिँ होइन, न्यू सिलेबस अनुसार सोधेको क्वेसनहरू सबै राखिदिएको छु। त्यति भइसकेपछि तपाईँलाई इक्जाममा हेल्प गर्छ है त। इक्जाम टाइममा अगाडि पछाडि पढ्न पाउनु भएको छैन भने इक्जाम टाइमको लागि मात्र तपाईँलाई यदि नोट चाहिरहेको छ भने चाहिँ तपाईँलाई त्यसले हेल्प गर्छ है। त्यसको लागि तपाईँले मलाई 9844845348 मा चाहिँ वाट्सएप गरेर माग्न सक्नुहुन्छ है त। यो नोट पढिसकेपछि इक्जाम टाइममा अगाडि पछाडि तपाईँले आफैले नोट बनाउनु भएको छ भने त्यही पढ्दा पनि इनफ हुन्छ होइन। तपाईँसँग नोट छ भने अब कहिलेकाहीँ चाहिँ नोट बनाउनु भ्याइरहेको हुँदैन होइन, इक्जामको टाइममा चाहिँ नोट चाहिरहेको हुन्छ। त्यति भइसकेपछि तपाईँलाई यसले एकदमै हेल्प गर्छ है। यति मात्र पढ्यो भने पिडिएफ फर्ममा छ, तपाईँलाई पुग्छ है त। ल, अब हामी न्युमेरिकलतिर जाउँ। A short column of hollow cylindrical section 25 centimeter outside diameter and inside diameter 15 centimeter होइन, carries a vertical load of 400 kilonewton along the diameter planes 10 centimeter away from the axis of the column भनेपछि यो इसेन्ट्रिसिटी दिएको है, इसेन्ट्रिसिटी दिएको यति सेन्टिमिटर टाढा लागेको छ बिचको सेन्टरभन्दा भनेको हो। Find the extreme intensities of stress भनेको एक्सट्रिम इन्टेन्सिटी भनेको तपाईँको जहिले पनि के हो भन्दाखेरिमा म्याक्सिमम र मिनिमम हो क्या है, म्याक्सिमम र minimum intensities of the stress हो। And the state their nature, also find up to what eccentricity there is no tensile stress in the column भनेको जुन पोइन्टसम्म चाहिँ टेन्साइल स्ट्रेस चाहिँ हुँदैन त्यो म्याक्सिमम कति इसेन्ट्रिसिटीसम्म चाहिँ टेन्साइल स्ट्रेस हुँदैन भनेर भन्न खोजेको है त। यो चाहिँ 2024 को फलको न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको क्वेसन छ। सबैभन्दा पहिला गिभन कुराहरू लेखौँ, गिभन कुराहरूबाट हामी के के निकाल्न सक्छौँ त्यो निकालेर राख्ने। त्यसपछि चाहिँ डाइरेक्ट हामी एउटा फर्मुला हेर्छौँ, त्यो फर्मुलाले हामीलाई पुरै काम गर्छ है। यो जस्ट एउटा फर्मुला मात्र छ कि यो च्याप्टरमा। ल, आउटसाइड डायमिटर दिएको छ जसलाई हामी क्यापिटल डी भनौँ, 25 centimeter, inside diameter दिएको छ, भर्टिकल लोड दिएको छ अनि इसेन्ट्रिसिटी दिएको हो, त्यो चाहिँ इसेन्ट्रिसिटी दिएको छ। अब यिनीहरूलाई पनि तपाईँले मिटरमा राखिराख्दा हुन्छ है त। 0.25 मिटर चाहियो भने मिटरमा युज गर्छौँ अनि यो चाहिँ 0.15 मिटर, यो मिटरमै छ। यो किलोन्युटनलाई पनि तपाईँले 400 1230 अर्को राखेर न्युटनमा लेख्दा हुन्छ। अब एरिया चाहिन्छ भने एरिया निकालेर राख्ने, एरिया त चाहिएला होइन, निकाल्न सक्ने डायमिटर डाइमेन्सन सबै दिएको छ भने निकाल्ने हाल्ने। अब यो हाम्रो होलो हो, फर्मुला के हुन्छ हाम्रो सर्कुलर छ भने चाहिँ pi d square divide by 4 हुन्छ, तर पाई डी स्क्वायर भित्रको होलो त घटाइदिनु पऱ्यो नि त होइन, भित्रको खोक्रो भाग त हटाइदिनु पऱ्यो। हामीलाई नेट एरिया चाहिएको हो भने चाहिँ भित्रको इनर डायमिटरवाला घटाइदिने भनेपछि एरिया आयो है त। यो एरिया चाहिँ तपाईँले हेर्नु त यो सबै सिएममा राखेको छ, स्क्वायर सिएममा आएको छ। त्यसपछि चाहिँ तपाईँले अब मिटरमा लिने हो भने चाहिँ इन्टु 10को पावरमा -4 गर्नु पऱ्यो होइन, डिभाइड बाई 100 इन्टु 100 गर्नु पऱ्यो नि त, त्यो माथि जाँदाखेरि 10को पावरमा -4 भएर जाने भयो। अब सेक्सन मोडुलस चाहिन्छ अर्को है। सेक्सन मोडुलस भनेको के हो भने Z is equal to I divide by Y max हुन्छ। अब हाम्रो यो क्रस सेक्सन चाहिँ अब सर्कुलर छ भनेपछि आई भनेको के हो पाई डीको पावरमा 4, तर अब यहाँ एउटा खोक्रो छ नि त भित्र होइन, त्यो खोक्रो त हटाउनु पऱ्यो। पाई डीको पावरमा 4 माइनस डीको पावरमा 4 डिभाइड बाई 64 हुन्छ। अनि यो why Max भनेको जहिले पनि के हो भन्दाखेरिमा हाम्रो न्युट्रल एक्सिसदेखि एक्सट्रिम फाइबरसम्म एक्सट्रिमसम्मको डिस्टेन्स हो, त्यो डिस्टेन्स जहिले पनि ठ्याक्क आधा हुन्छ है। हाम्रो युनिफर्म भइसकेपछि ठ्याक्क होइन, जस्तै अब यो छ भनेपछि यता न्युट्रल एक्सिस हुन्छ ठ्याक्क आधा हुन्छ, अब यो छ भनेपछि यता जान्छ भने ठ्याक्क आधा हुन्छ, त्यही भएर यो डी डिभाइड बाई 2 हुन्छ। भनेपछि के आउँदो रहेछ फर्मुला, पाई यसले काट्दाखेरि 32 होला होइन, पाई बाई डी 32 डीको पावरमा 4 माइनस डीको पावरमा 4 यति नै हुन्छ होइन। यही त हो नि फर्मुला, यही युज गरेको छौँ है त। ल, हामीलाई सेक्सन मोडुलस चाहिन्छ भनेपछि यो फर्मुलाबाटै सेक्सन मोडुलस पनि आयो। अब क्युबिक मिटरमा आउँछ सेक्सन मोडुलस, किन भन्दाखेरिमा यो डी छ, अब डीको पावरमा 4 छ भनेपछि डी क्युब हुने भयो नि त, त्यो भनेको नै मिटरमा आउँदाखेरि यति हुने भयो। अब अर्को अब एउटा इम्पोर्टेन्ट फर्मुला चाहिँ अब हेरौँ।
है। स्ट्रेसको लागि हामीलाई जेनरली स्ट्रेस नै सोधेको हुन्छ हैन, कम्पाउन्ड स्ट्रेस फेलियर थ्योरीबाट स्ट्रेस नै सोधेको हुन्छ क्या, नामै कम्पाउन्ड स्ट्रेस फेलियर थ्योरी छ। अब यसको फर्मुला भनेको के हो, डाइरेक्ट स्ट्रेस हो यो हैन, स्ट्रेस। अब प्लस माइनस पी इएफएक्स, यो भनेको नै मोमेन्ट हो खासमा हैन, जेड अब एक्स आइसकेपछि वाइ वाइ राख्छौँ, plus minus P EFY divide by Z X X, यही हो फर्मुला, मेन फर्मुला यही हो हैन। अब यो फर्मुला चाहिँ कसरी युज गर्ने भन्दाखेरिमा अब यसपछिको जुन हामी न्युमेरिकल गर्छौँ त्यो न्युमेरिकलमा चाहिँ यही फर्मुला युज हुने हो, पुरै फर्मुला यही युज हुन्छ हैन। त्यसमा अझै तपाईँ क्लियर हुनुहुन्छ है, यही फर्मुला युज हुने हो। अब हाम्रो के हो भन्दाखेरिमा यो फर्मुला युज चाहिँ कसरी हुन्छ भने जस्तै अब यो त्यसको सेन्टर पोइन्ट हो भने कोलमको, अब त्यो हाम्रो जुन भर्टिकल लोड दिएको छ त्यो पोइन्ट लोड चाहिँ कुन पोइन्टमा लागेको छ त हैन, कता लागेको छ। जस्तै यही डिस्टेन्समा यतातिर सिधै एक्सको अलोङमा लागेको छ, यही पोइन्टमा लागेको छ भनेपछि यो हुँदैन, किन भन्दाखेरि वाइ भन्ने डिस्टेन्स नै हुँदैन। अब यता लागेको छ भनेपछि यो हुँदैन हैन, यो पार्ट हुँदैन, किन भन्दाखेरि एक्सवाला डिस्टेन्स हुँदैन। तर यता लागेको छ भनेपछि एक्सवाला डिस्टेन्स पनि हुन्छ, वाइवाला डिस्टेन्स पनि हुन्छ, दुइटै फर्मुला आउँछ हैन। कति बेला प्लस कति बेला माइनस त्यो हामी एकछिनपछि हेर्छौँ है। अब हामीले म्याक्सिमम निकाल भन्यो नि त क्वेसनले त, म्याक्सिमम एक्सट्रिमिटिज निकाल भनेको छ, इन्टेन्सिटिज अफ स्ट्रेस भनेपछि अब फर्मुला कसरी युज गर्ने हेर्नु त, म्याक्स यो त सुरुमा चेन्ज हुनेवाला छैन हैन, पी बाई ए त जहिले पनि पी बाई ए नै हो। अब म्याक्सिमम भनेपछि प्लस युज गर्नु पर्यो हैन, म्याक्सिमम भनेपछि प्लस युज गर्नु पर्यो। अब तपाईँको हाम्रो क्रस सेक्सन के हो, क्रस सेक्सन त हाम्रो अहिले सर्कुलर छ भनिसकेपछि सर्कुलरको लागि जता गए पनि, यताबाट यता गए पनि, उता गए पनि, यता गए पनि, यता गए पनि यो पोइन्टबाट सबै डिस्टेन्सहरू बराबर छ भनिसकेपछि कुनै एउटामा जाऊ, यता जानुस् यता जानुस्, कुनै एकतिर मात्र है। अहिले म्याक्सिमम हुनुको लागि कुनै एउटा यता जानुस् यता जानुस्, जहाँ गए पनि एउटै हो भनेपछि प्लस हुने भयो हैन। म्याक्सिमम निकाल्दैछ भने चाहिँ प्लस गर्नु पर्यो। अब कुनै एउटा यो गरे पनि यो गरे पनि एउटै हो कुरोकानी है। अब जुन गरे पनि यो भनेको आखिरमा मोमेन्ट नै हो, मोमेन्ट राख्दा पनि भयो हैन, म यही राख्छु भनेर यही राख्दा पनि केही फरक पर्दैन, एक्स राख्यो भने वाइ राख्यो भने भयो। अब जेड वाइ वाइ भन्यो भने जेड एक्सएक्स भन्यो भने हाम्रो यसको लागि सेम हुन्छ, जुन हामीले यहाँ निकालिसकेको छौँ, भ्यालु निकालिसकेको छौँ अझ हैन। ल ए मैले अहिले जेड जेड नै राखेँ है त। ल यति हो, ल यति युज गर्ने हाम्रो सक्यो आन्सर। हेरौँ त अब मोमेन्ट निकाल्यौँ, त्यो पी इन्टु why ई भनेको मोमेन्ट हो हैन, ई भनेको हामीलाई दिएको छ क्वेसनले, हेर्नु त दिएको छ यो, हामीले यसमा के राखेको थियौँ पी इन्टु ई भनेको थियो नि, त्यो भनेको नै मोमेन्ट हो नि त आखिरमा हैन, फोर्स इन्टु डिस्टेन्स हो। ल पी इन्टु ई हो, पी बाई ए भइहाल्यो प्लस एम बाई जेड। अब जेड भनेको हामीले निकालिसकेको छौँ अगाडि नै हैन, पी भनेको क्वेसनले दिएको छ, ए भनेको हामीले निकालिसकेको छौँ, सब भ्यालुहरू निकालिसकेको छौँ। अब यो एम भनेको भर्खर यहाँ हेर्नु त यहाँ निकालिसकेको छौँ, अथवा यही राख्यो भने भयो, जो राख्यो भने हामीले निकालिसकेको छौँ। जेड पनि हामीले फाइन्ड आउट गरिसकेको छौँ। भनेपछि यो अब क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउने भयो भने 4269 0.88 kilonewton per square meter आयो है त, यति आयो। अब चाहिँ यसपछि चाहिँ हाम्रो काम भनेको अब यसमा यो म्याक्सिमम आउँछ है। यो म्याक्स चाहिँ यसलाई कम्प्रेसन किन भन्यौँ भन्दाखेरिमा जुन हामीले यहाँ निकाल्छौँ, अब त्यसपछि हामी अब यो म्याक्सिमम हो, मिनिमम निकाल्यौँ, त्यसपछि कम्प्रेसन र टेन्सन किन भन्ने भन्ने कुरा म भन्छु। यो म्याक्सिमम भयो, पोजिटिभ लगायौँ हैन, यहाँ पोजिटिभ राख्दाखेरि म्याक्सिमम आउँछ। अब मिनिमम निकाल्नु पऱ्यो भने यसकै ठाउँमा नेगेटिभ राख्ने हो हैन, यसलाई नेगेटिभ राखिदिउँ, जस्ट यो भ्यालु चाहिँ घटाइदिने मात्र हो, अरू केही पनि होइन हैन। यो भ्यालु घटाइदिँदाखेरि -17 22 6.14 kilonewton per square meter आयो। अब यसलाई चाहिँ हामी टेन्साइल भन्छौँ, किनभने अरू केसमा हामी के गर्थ्यौँ भन्दाखेरिमा नेगेटिभ आयो भने टेन्साइल के अरे कम्प्रेसन भन्थ्यौँ, पोजिटिभ आयो भने टेन्साइल भन्थ्यौँ। तर कोलुम भनेको त आखिरमा कम्प्रेसन मेम्बर हो नि त हैन, यसले चाहिँ कम्प्रेसिभ फोर्स चाहिँ बढी आउँछ यसमा, भनेपछि जुन बढी आउँछ त्यो कम्प्रेसन भनौँ, जुन कम आयो त्यसलाई हामी टेन्सन भन्छौँ है। त्यति हो, अरू केही पनि छैन। ल यति बुझेपछि सक्यो, एउटा काम सक्यो। अब अर्को काम चाहिँ के छ भन्दाखेरिमा स्टेट there nature भनेको त्यही हो क्या, कम्प्रेसन हो कि टेन्सन हो भनेर सोधेको हो हैन, अरू केही पनि होइन। अब अर्को after also find up to what eccentricity there will be no tension भनेको के हो भन्दाखेरिमा जुन मिनिमम स्ट्रेस छ नि, यो स्ट्रेस, त्यो मिनिममलाई चाहिँ जिरो गरिदिने क्या है, त्यति हो, मिनिममलाई जिरो गरिदिने। टु have no tensile स्ट्रेसको लागि मिनिमम चाहिँ जिरो गरिदिने। यो मिनिमम भनेको चाहिँ जिरोसँग नजिक छ भन्न खोजेको हो कि खासमा, म्याक्सिमम त जिरो हुँदैन नि त, मिनिमम कतिसम्म हुनसक्छ, म्याक्सिमम भनेको जिरो हुन सक्दैन, यति बुझ्नु होला हैन। मिनिमम भनेको त जिरोसम्म आउन सक्छ नि त, त्यही भएर मिनिममलाई जिरो गरिदिने क्या है, मिनिमम जिरो। मिनिमम भनेको त यही हो हैन, पी बाई ए, अब यसमा माइनस एम बाई जेड, P by A minus M by Z is equal to 0 गरिदिने। अब M by Z is equal to P by अब यताउति गर्दाखेरि होइन, अब एम भनेको पी इन्टु ई हो होइन, मैले अघि भनिसकेँ जेड पी बाई ए। अब यहाँ तपाईँले अब केही कुराहरू मिलाउनु पर्यो, पीले पी काट्यो, ई भनेको जेड बाई ए भयो, जेड बाई ए। जेड निकालिसकेको छौँ, ए पनि निकालिसकेको छौँ, राखिदिउँ होइन। जेड बाई ए भनेपछि ईको भ्यालु चाहिँ 0.0425 मिटर भनेको 42.55 के अरे 42.5 mm भनेको चाहिँ यसमा चाहिँ हाम्रो टेन्साइल स्ट्रेस हुँदो रहेनछ क्या। यति हो क्वेसनले सोधेको है त। ल बुझ्नुभयो होला है। अब यो त सजिलो छ, केही पनि छैन होइन। जस्ट अब म्याक्सिमम स्ट्रेस निकाल भन्यो भने यति बुझ्नुहोस् कि तपाईँको formula P by A plus M by Z हो होइन, एम भनेको पी इन्टु ई हो। अब यो कुनै एउटा अब यस्तो हो नि त, अब तपाईँको यता यतातिर थियो भने पो हाम्रो यहाँभन्दा पछाडिको फर्मुला पनि युज हुन्थ्यो, तर ठ्याक्कै यो यही एक्सिसमा हुन्छ क्या होइन, यही एक्सिसमा म्याक्सिमम हुने भएकोले यता भयो भने त यता यता म्याक्सिमम हुन पाउँदैन नि त होइन। यसको केही कम्पोनेन्ट यता जान्छ, केही कम्पोनेन्ट यता जान्छ, तर यता राखिसकेपछि सबै यतैतिर जान्छ नि त। त्यही भएर चाहिँ यता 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 राख्यो भने चाहिँ ठ्याक्कै एक्सिसमै राख्यो भने चाहिँ म्याक्सिमम हुने चान्स हुन्छ नि त। त्यही भएर पछाडिको फर्मुला आएको होइन है। ल यति भइसक्यो, तपाईँले यो बुझ्नुभयो होला। अब एउटा लास्ट क्वेसन गर्छौँ हामी, जुन चाहिँ इम्पोर्टेन्ट छ। 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको क्वेसन है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। यही क्वेसन होइन, तपाईँले कङ्क्रिट टेक्नोलोजीमा पढ्नुभयो भने पनि यही क्वेसन सोध्छ क्या, सेम क्वेसन हुन्छ। तपाईँले यहाँ बुझिराख्नु भएको छ भने कङ्क्रिट टेक्नोलोजी पढ्दाखेरि त्यसमा पनि यस्तै क्वेसन सोध्छ है, सेम क्वेसन क्या, अरू केही पनि फरकै हुँदैन क्या, जस्ट अब डाटा फरक हुनसक्छ तर एउटै क्वेसन चाहिँ सोधिराखेको छ। यो चाहिँ 6 को बीमा न्यू सिलेबस अनुसार सोधेको छ। A vertical load of 20 kilonewton is acting on a column of size 500 mm by 500 mm होइन, कोलुमको साइज दिएको छ, at an eccentricity of 25 mm along both axis. Both एक्सिसबाट चाहिँ 25 mm मा चाहिँ हाम्रो इसेन्ट्रिसिटी भनेको जुन यो लोड दिएको छ, यो लोड चाहिँ 25 mm एक्स डिरेक्सनबाट पनि टाढा, वाइ डिरेक्सनबाट पनि टाढा त्यहाँ लागेको छ। Determine the stresses at all the corner of the column. अब मैले जुन भनेको थिएँ फर्मुला, त्यो फर्मुला चाहिँ अब याद गर्नु पऱ्यो। कहाँ गयो त्यो फर्मुला हेर्नु त। ल फेरि लेख्छु म, पी बाई ए, यो क्वेसन चाहिँ एकदम इजी तरिकाले बुझ्छौँ है। P into EX divide by Z YY plus PY divide by Z XX। अब हेरौँ है त, पी क्वेसनले दिएको छ, ए क्रस सेक्सन हो निकाल्न सक्छौँ होइन, त्यसको पुरै हो। अनि अब पी इन्टु इएक्स भनेको ल हामी यतै बनाउँ होइन। क्वेसनले के भनेको भन्दाखेरि दुइटै एक्सिसबाट 25 mm भनेको छ नि त, यहाँदेखि पनि 25 जाउँ, यहाँदेखि माथि पनि 25 जाउँ, यता जाउँ है त। हो यो पोइन्टमा चाहिँ लोड लागेको हो भनेपछि यो पनि 25 दिएको छ, यो पनि 25 दिएको छ, यो पोइन्टमा लोड लागिराखेको छ। अब एउटा यो पोइन्टमा निकाल स्ट्रेस भनेको हो, एउटा यो पोइन्टमा निकाल, एउटा यो पोइन्टमा निकाल, एउटा यो पोइन्टमा हामीलाई स्ट्रेस निकाल्नु पर्नेछ। अब यो पोइन्टमा स्ट्रेस कसरी निकाल्ने? अब हेर्नु एकदम इजी तरिकाले कसरी बुझौँ भने नि, यो भनेको फर्स्ट क्वाड्रन्ट हो कि होइन, फर्स्ट क्वाड्रन्ट, यो भनेको सेकेन्ड, यो भनेको थर्ड, यो भनेको फोर्थ, यसरी पढ्छौँ नि हामी होइन। अब यता जाँदाखेरि हेरौँ है, यो फर्मुलामा पी भन्ने दिएको हुन्छ क्वेसनले होइन, ए निकाल्न सक्छौँ, पी दिएको छ, इएक्स भनेको 25, अहिले युआई भनेको पनि 25 नै छ। यो पोइन्टमा निकाल्दैछु म है, सिग्मा ए भन्ने है, भनेपछि यो भ्यालु राख्नुहोस्, एउटा आउँछ। अनि यो भनेको फर्स्ट क्वाड्रन्ट हो कि होइन, फर्स्ट क्वाड्रन्टमा दुइटै पोजिटिभ, एक्स पनि पोजिटिभ why पनि पोजिटिभ भनेपछि केही आउँछ यो भ्यालु होइन, समथिङ केही आउँछ, यता पनि केही आउँछ, यता पनि प्लस गरिदिने, हेर्नु त यता प्लस। अब यता जाँदाखेरि के गर्ने, पी के अरे सिग्मा बी जाँदाखेरि यो भनेको के हो, एक्स त पोजिटिभ हुन्छ तर why negative हुन्छ नि, सुरुको भ्यालु त केही न केही हुन्छ, यो राखिदिने होइन, मैले 0 0 भनेको समथिङ भ्यालु हो। एक्स पोजिटिभ हो कि होइन, एक्स पोजिटिभ, यो एक्सवालामा पोजिटिभ, माथिको एक्स हेर्ने है, पोजिटिभ गर्ने, समथिङ के आयो, पछाडिको वाइ हो कि होइन, वाइ तल आउनु पऱ्यो नि, वाइमा नेगेटिभ गर्ने, पछाडि केही आउँछ। हेर्नु त कति सजिलो छ। अब अर्को सी, यसमा केही भ्यालु आउँछ, यो त केही न केही हो। अनि अब यता त दुइटै नेगेटिभ हुन्छ होइन, एक्स पनि नेगेटिभ why पनि नेगेटिभ, नेगेटिभ नेगेटिभ। अब सिग्मा डी समथिङ, अब यता आउँदाखेरि एक्स पोजिटिभ हो कि नेगेटिभ, यो एक्स हो नि त, नेगेटिभ, why positive, something आयो, त्यसपछि why positive. हेर्नु त यो मैले गोलो गरेको चाहिँ समथिङ भ्यालु हो है त, यति हो कि सक्यो ल। अब यहाँ हेरौँ, यहाँसम्म भइसक्यो होला। अब जेड एक्स एक्स, अब जेड एक्स एक्स हामी निकाल्न सकिहाल्छौँ होइन।
जेड एक्सएक्स बराबर जेड वाइवाई हुन्छ अहिले चाहिँ हैन। अब जेड एक्सएक्स भनेको के हो त? BD square divide by 6, I by Y हो नि त हैन, I by Y Max हो। आई भनेको BD cube by 12 हुन्छ अनि why Max हुन्छ, why Max भनेको डी बाई 2 हुन्छ, डी बाई 2 गर्दाखेरि BD square by 6 हुन्छ हैन। यो बुझ्नु भएको होला हैन। यस्तो हो नि त, जेड एक्सएक्स गर्दैछौँ भनेपछि BD cube divide by 12, यो आई हो, फर्मुला त I by Y Max हो हैन। अनि अब why Max भनेको डी बाई 2 हुन्छ है। यो डी बाई 2 किन हुन्छ? यो टोटल डी हो, न्युट्रल एक्सिस यता हुन्छ, why Max भनेको चाहिँ यो न्युट्रल एक्सिसदेखि चाहिँ एक्सट्रिम पोइन्टसम्मको, यो एक्सट्रिम फाइबर बाहिरसम्मको डिस्टेन्स हो नि त। यो why Max भनेको, यो भनेको डी बाई 2 भयो नि त, डी बाई 2 भनेपछि डी बाई 2 यसले यसलाई काट्दाखेरि 6 भयो हैन, यसले यसलाई काट्दाखेरि BD square by 6 भयो। अब यो क्रस सेक्सन सेम छ भनेपछि जेड एक्सएक्स बराबर नै जेड वाइ वाइ हुने भयो है। नभए जेड वाइ वाइ के हुन्थ्यो? अब यो सेम यसरी यो स्क्वायर चाहिँ यता हुन्थ्यो क्या, अरू केही हुँदैन थियो। अहिले चाहिँ सेम छ नि त हैन, 500 500 छ, दुइटै सेम हुने भयो। ल अब मैले यो फर्मुला लेखेँ, तपाईँलाई जुन भनेको थिएँ त्यही फर्मुला जस्ताको त्यस्तै लेखेँ है। अब जस्ट एकचोटि भ्यालु राखिदिउँ त, पीको भ्यालु राखिदिउँ, ए को भ्यालु राखिदिउँ, पिइएक्स, पी भनेको होइन 200 हो, अनि इएक्स भनेको अहिले दुइटैको लागि 0.025 mm मिटरमा लिनु पऱ्यो, अनि जेड वाई हामीले भर्खर निकाल्यौँ, यो पनि त्यही हो, सब त्यही हो है। ल अब एकचोटि यो क्यालकुलेसन मात्र गरेको होइन, यो क्यालकुलेसन, यो क्यालकुलेसन, यो क्यालकुलेसन। अब मैले ए पोइन्टमा गएँ, ए पोइन्टमा जाँदाखेरि के हुन्छ, यो दुइटै पोजिटिभ, यो र यो, यो, यो दुइटै जोडिदिनुहोस्, यति आयो। त्यसपछि बीमा जाँदाखेरि एक्सवालालाई पोजिटिभ गरौँ, वाइवालालाई नेगेटिभ गरौँ। एक्सवाला पोजिटिभ भनेको हेर्नु त, एक्सवाला कहाँ अगाडिको पोजिटिभ पछाडिको नेगेटिभ, अगाडिको पोजिटिभ पछाडिको नेगेटिभ, यो आयो। त्यसपछि सीमा जाउँ, दुइटै नेगेटिभ गरौँ, दुइटै नेगेटिभ, यो आयो। डीमा जाउँ, X negative Y positive, X भनेको अगाडिको नेगेटिभ पछाडिको पोजिटिभ, अगाडिको नेगेटिभ पछाडिको पोजिटिभ। हेर्नु कति इजी भयो नि, हो कि होइन? यही कुराहरू चाहिँ कतिले बुझे हुँदैन, त्यो नबुझ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ। जस्ट कहाँनिर पोजिटिभ कहाँनिर नेगेटिभ यसमा कन्फ्युज भएर हुन्छ क्या, कति बेला पोजिटिभ कति बेला नेगेटिभ। अब यसरी तपाईँले बुझ्यो भने त सक्यो होइन। फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ, सेकेन्डमा एक्स पोजिटिभ why negative, यसमा चाहिँ एक्स why दुइटै नेगेटिभ, यसमा चाहिँ एक्स यता आएपछि नेगेटिभ why positive होइन त। ल यति भइसकेपछि तपाईँलाई अब यो च्याप्टरबाट सोध्ने जस्तो सुकै प्रोब्लम पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। यति नै सोधेको छ अहिलेसम्म, हाम्रो तिनवटा सेट छ होइन। 24मा हामीले 25को पनि एउटा क्वेसन सोल्भ गरिसकेको छौँ यहाँभन्दा अगाडि, के अरे एउटा 23को, एउटा 24को, एउटा 25को। अब तपाईँ 26मा हुनुहुन्छ भने एउटा 26को चाहिँ तपाईँलाई यही तिनवटा मध्ये एउटा पनि सोध्न सक्छ, जस्ट डिजिट चेन्ज गरेर अर्को क्वेसन पनि सोध्न सक्छ है त। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट चाहिँ गर्नुहोला होइन, कतिको इफेक्टिभ भइरहेको छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला, अनि मलाई पनि थाहा हुन्छ नि त तपाईँहरूलाई यतिको इफेक्टिभ भइरहेछ भन्ने कुरा है त, र त्यही अनुसार अगाडि बढ्नुपर्छ। ल आजको लागि यति नै गर्छौँ। Thank you.